ओ मासु। सो गाइस, फाइनली खपसा तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। हेलो नमस्ते, welcome back to my new vlog guys. आज चाहिँ मेरो डे अफ हो, सो म चाहिँ त्यही भएर बिहान बिहान छिटो उठेर हल्का वक गरिरहेको छु, हेर्न सक्नुहुन्छ बाहिरतिर छु। सो अब यताबाट हिँड्दै हिँड्दै मार्केटतिर जान्छु होला, त्यहाँ मार्केटतिर गएर पनि प्याज अनि टमाटर किन्छु होला। सायद यति छिटो त खुलेको छैन होला ओथियम मार्केटहरू, सो त्यही पनि म जान लागेको छु। एक्सर्साइज पनि हुन्छ, हिँड्दै हिँड्दै वक पनि हुन्छ, अनि सो हेर्छु पनि त्यहाँ खुलेको छ कि छैन। यदि खुलेको छ भने म उहाँलाई किनेर लिएर आउँछु, यदि खुलेको छैन भने हिँड्दै रुमतिर फर्किहाल्छु। तर पनि गाइस मलाई चाहिँ बिहान बिहान उठ्न एकदम रमाइलो लाग्छ कि, एकदम मजा आउँछ कि। तर के गरौँ, ड्युटी यस्तै पर्छ, परदेशी जिन्दगी। म नेपालमा हुँदाखेरि गाइस थाहा छ हजुरहरूलाई, म मम्मी सँगसँगै उठ्थेँ क्या बिहान 4 बजे, अनि मम्मी सँगसँगै उठेर मम्मीलाई हेल्प गराउँथेँ, रुम झाडु मार्ने, पोछा मार्ने, म मम्मीसँग खाना बनाउने, मम्मीलाई मैले बहुतै हेल्प गर्थेँ क्या। सो त्यही भएर मम्मीले पनि धेरै याद गर्नुहुन्छ क्या मलाई। त्यही घरतिरको कुरा के गर्ने है गाइस, तर मम्मीको धेरै याद आउँछ गाइस। अरूभन्दा मम्मीलाई धेरै नै खुसी राख्न छ, तर अहिलेसम्म पनि त्यही के भन्ने, अब त्यही स्थिति त्यस्तै छ, के गरौँ। सो मम्मीको सबभन्दा धेरै याद आउँछ जे भने पनि, किनकि मम्मीले मेरो लागि धेरै नै स्ट्रगल गर्नुभएको छ क्या। ल गाइस यस्तो कुरा नगरौँ, अब बाटोमा छु के अरे, हेर्न सक्नुहुन्छ। हिँड्दै हिँड्दै ब्लग पनि बनाउन राम्रो हो के अरे, तर पनि डाइरेक्ट त्यहाँ ओठेम मार्केट जान्छु, त्यहाँ हेर्छु के कस्तो छ, ओपन छ कि क्लोज छ। सो म अहिले त्यतैतिर जान लागेको छु, हेर्न सक्नुहुन्छ बाहिरतिर छु, बाहिरको मौसम भ्यू दामी छ। सो गाइस म चाहिँ यो ओथियम मार्केटमा आएको थिएँ, यहाँ चाहिँ 7 बजीतिर खोल्ने रहेछ कि, अहिले चाहिँ क्लोज छ। सो अब 1 घन्टा जति अझै इन्तजार गर्नुपर्छ होला, तबसम्म म चाहिँ पल्लो मार्केटमा जान्छु कि त्यहाँ ओपन छ कि छैन, त्यहाँ गएर पनि हेर्न पर्ला। सो अहिले चाहिँ त्यही जान लागेको छु है। जुन चाहिँ मेरो पछाडि जो मार्केट देख्नुभएको छ हजुरले, यहाँ पनि आएको छु, तर यहाँ सामान चाहिँ अनलोड भइरहेको छ। सो यसले चाहिँ 8 बजीतिर ओपन हुन्छ भनेछ के अरे। अब के गरौँ, यस्तो यस्तो घुम्दै घुम्दै रुमतिर जान पर्ला। अब घाम पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब सो घुम्दै घुम्दै रुमतिर जान पर्ला गाइस। सो गाइस म चाहिँ ओथियम मार्केटभित्र पसिसकेको छु। यसले चाहिँ 7 बजीतिर ओपन हुन्छ भनिरहेको थियो, तर 6 बजी नै ओपन भइसकेको छ। तपाईँको 2 रुपियाँ किलो दिइरहेको छ, अनि ओनियन चाहिँ 3 रुपियाँ किलो लगभग भनौँ। सो म यहाँबाट चाहिँ प्याज लिएर जान्छु होला यति, अनि आलु लिएर जान्छु होला, अनि अरू सामानहरू पनि हेर्न सक्छु। गाइस सामानहरू लिइसकेको छु, प्याज टमाटर किनेँ अनि आलु किनेँ। आज चाहिँ धेरै होइन, आधा आधा किलो एक एक किलो किनेको छु 2-3 दिन चल्नको लागि। भोलि सोमबारको दिन, भोलि पनि आउँछु मार्केटमा। किन भन्दाखेरि आज चाहिँ 2 रियालको प्याज पाइरहेको छ भने भोलि चाहिँ 1 रियालको प्याज पाउँछ क्या, डिस्काउन्ट हुन्छ सोमबारको दिनमा। सो भोलि पनि आउँछु र अहिले चाहिँ रुममा जान लागेको छु, लास्टै भोक पनि लागेको छ। सो गएर फटाफट दुध र अनि ओट्स बनाएर खाने हो क्या। गाइस अब चाहिँ नास्ता गर्न लागेको छु, हेर्न सक्नुहुन्छ ओट्स, केराहरू छ, ड्राई नट्सहरू छ, मजाले खान्छु। अनि 10-15 मिनट जति हिजोको भिडियो छ त्यसलाई एडिट गरेर अपलोड गर्छु, अनि त्यसपछि रुमहरू सफाइ गर्छु। हेर्न सक्नुहुन्छ, वा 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 मासु। मजा आयो। मैले चाहिँ रुमहरू सफाइ गरिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि यता म्याटहरू पनि मैले धोएर पनि सुकाइसकेको छु। अनि मेरो साथी एमानी के, साथी भन्दा पनि थोडा एजेड छ क्या, बुढो टाइपको, उसले ल्याएर मलाई चाहिँ अर्जुन यो परेवा बनाइदिन भनिरहेको थियो के अरे। सो हामीले चाहिँ खान्नौँ के अरे, तिनीहरूलाई यो 4वटा पिस छ के अरे, तिनीहरूलाई पकाएर दिन्छु। अझै 4वटा पिस फ्रिजभित्र छ, त्यसले चाहिँ के भन्यो, 4वटा तैँले खा, 4वटा हामीलाई दे। तर यो 4वटा चाहिँ मैले साथीहरूलाई दिन्छु, आफ्नो साथीहरूलाई। यो 4वटाको केटाहरूलाई चाहिँ मैले एमानीहरूलाई चाहिँ खप्सा बनाइदिन्छु के, खप्सा। सो मैले अलरेडी यहाँ स्टार्ट गरिसकेको छु। अनि राति हामीले राति खानाको लागि यहाँ मैले राजमा भिगाएर राखिदिएको छु यो, र अनि रोटी खाने हो यो सँगसँगै। सो फटाफट खप्सा, अदुवा लसुन, अब अदुवा लसुन पनि पिस्न छ, अदुवा लसुन पनि पिस्न पर्यो फटाफट। गाइस यो सबै चिकन मसित छ यहाँनिर, यसलाई मजाले भुटिदिन्छु हेर्ने गाइस। सो मैले त खाँदैन, त्यही पनि अरूलाई चाहिँ दामी मिठो बनाएर दिनु पऱ्यो नि गाइस, होइन? च्याकमा हालिदिनु। ह्यात तेरिका पाप लाग्छ होला यार मलाई त। गाइस देखो ना आज मैं खाने में क्या बना रहा हूँ, वो भी अपने लिए नहीं, मेरे ईमानी दोस्त थे ना उनके लिए। देखो साला मैं जहन्नम में जाऊंगा लग रहा है इस तरीके से जो पका रहा हूँ। सो यहाँनिर चाहिँ ओनियन ब्राउन भइसकेको छ। अब अदरक लसुनको पेस्ट हालिदिन्छ पहिला। यो जबसम्म यता पाक्दैछ यसलाई तबसम्म म यहाँ यसलाई 1/2 काटेर हालिदिन्छु यसमा। गाइस अदुवा लसुन भइसकेको छ। सो अब म चाहिँ हालिदिन्छु है चरा चरा। सो टमाटर पनि हालिसकेँ यति, अनि माथिबाट स्वाद अनुसार नुन, त्यसपछि हल्का एक चम्मच मसला भयो, अनि हाफ चम्मच जिरा पाउडर भयो, अनि हाफ टेबल स्पुन बेसार पाउडर भयो। सो यिन सबैलाई मजाले चलाइदिनु पर्यो। यसलाई हामीले मजाले कमसेकम 15 मिनटसम्म एकदम स्लो फ्लेममा मजाले पकाउने हो, अनि त्यसपछि बल्ल अरू कामहरू अगाडि बढ्दै जान्छ। गाइस मैले परेवाको मासु चाहिँ एकदम बनाएर रेडी गरिसकेको छु, हेर्न सक्नुहुन्छ यहाँ। अँधेरोमा देख्न गाह्रो भइरहेको छ होला हजुरहरूलाई। सो इमानीभित्र त्यो इमानी साथी के इमानको त्यो सुतिरहेको छ, त्यसले चाहिँ साँझ खान्छु भनिरहेछ। अहिले चाहिँ धेरै टाइम छ, त्यसले 7 बजीतिर साँझ खान्छु भनिरहेछ, अहिले चाहिँ 2 बजिरहेको छ। सो मैले अहिले पकाएर राखिदिएँ भने चिसो हुन्छ, त्यही भएर मैले मासु मात्रै रेडी गरेर राखिदिएको छु। यसमा राइस चाहिँ पछि हालिदिन्छु कि 1 घन्टा पछि। सो अहिले चाहिँ यत्तिकै छ। फ्रिजमा चाहिँ दही छ यहाँ, यो लास्टै गरम भइरहेको छ मलाई, म चाहिँ दही खान्छु। अनि राजमाको तरकारी चाहिँ एकछिनपछि बनाउँछु, तबसम्मको लागि दहीहरू खाएर बस्छु। सो गाइस अब चाहिँ म राजमाको तरकारी बनाउन गइरहेको छु, जो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ मैले फुल भिडियो बनाउँदैन, किन भन्दाखेरि मेरो भिडियो भ्लग चाहिँ धेरै लामो हुन्छ, फेरि हजुरहरूले मन पराइदिनु भएन भने गाह्रो हुन्छ। सो त्यही भएर जस्ट हल्का हजुरलाई मात्रै अहिले देखाइरहेको छु, बनाउन गइरहेको छु भनेर। सो बनाएर रेडी भएपछि लास्टमा देखाउँछु राजमा अनि खपसा, जो चाहिँ मैले उहाँ राखेको छु। अलरेडी चिकन 50% कुक भइसकेको छ, 50% अनि विथ राइस, त्यो चाहिँ पछि पकाएर भ्याएपछि अनि बल्ल हजुरहरूलाई देखाउँछु। बस लास्टमा भिडियो हेरेर माया गरिदिनु होला। सो गाइस मेरो चाहिँ खाना लगभग राजमा पाकिसकेको छ। सो राजमा चाहिँ यतापट्टि छ र खपसा चाहिँ यतापट्टि छ है, परेवाको मासु। सो रोटी पनि यहाँ पकाइसकेको छु, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ खप्साको लागि राइस छ, जो चाहिँ म हाल्छु एकैछिनमा। सो दाईहरू आउने बित्तिकै खाना स्टार्ट गरिहाल्ने हो। बाँकी चाहिँ त्यो जो अर्बिक मान्छे छ नि हो, त्यसको लागि चाहिँ यहाँ मैले रेडी गर्न लागेको छु। सो 20-25 मिनटमा खप्सा पनि बनेर, सो 20-25 मिनटमा चाहिँ खप्सा पाकेर रेडी भइहाल्छ, तपाईँहरूलाई देखाउँछु मैले। सो अहिले चाहिँ राइस हाल्न पऱ्यो यसमा। गाइस लगभग चिकन चाहिँ तपाईँको 70% पाकिसकेको छ। सो अब चाहिँ राइस हाल्न पऱ्यो यसमा।
राइस चाहिँ पानी धेरै फाल्दैन, यति मात्रै फालेर यहाँ राइस हालिदिन्छु। सो यसलाई चाहिँ मजाले मिक्स गर्छु। गाइस अब चाहिँ धनियाँ छ मसँग, धनियाँको जड हुन्छ नि त्यो माथिबाट यसो हालिदिने। सो फाइनली अब चाहिँ यसलाई ढक्कन ढाकिदिने हो, धेरै होइन, घडी हेरेर 15 मिनट जति, एकदम स्लो फ्लेममा है गाइस। 15 मिनटपछि भेटघाट गरेर आउँदा। सो गाइस फाइनली मैले कुकरको सिटी निकालिदिइसकेको छु। ओहो हो, खुसबु त दामी छ। ओ मासु। सो गाइस फाइनली खपसा तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। वाउ मासु। ओ अब टाढाबाट खिच्नु मासु। सो गाइस फाइनली भित्र जान पर्दैन, तपाईँ बाहिरै आउनु, यता आउनु क्या। सो गाइस फाइनली खपसा बनेर सो गाइस फाइनली खपसा रेडी भइसकेको छ, जो चाहिँ हेर्न सक्नुहुन्छ परेवाको खपसा। वाउ मासु। वाउ ल भाइ। सो गाइस अब चाहिँ हामीहरू खाना जान लागेको छौँ, हेर्न सक्नुहुन्छ। हो हो, डल्ले खुर्सानी, रोटी, राजमा, ओहो हो हो, मजा आयो। आउनु आउनु आउनु, छिटो छिटो, ल ल,
ए गुलाब तिमीलाई कति पाँच पाँच प्याकेटको आउँदै, ए 100वटा पिस पाल आउँदैछ।
80 पिस होला नि।
ए नयाँ आएको छ, हिजो पठायो भने त 100वटा पिसको पठायो कि
खै
खै डेट मोबाइल छ तिमीले पठाइदिएको,
कालेलाई भनेर
भोलि किनेर ल्याउनु पर्छ त।